दुई दुईवटा गाडीको चाबी छ र पनि म गरिब छु। किन यस्तो हुन्छ है मलाई चाहिँ खास के हो यो कुरो?
RR Vlog 7.
RR Vlog.
तपाईँको भ्लग चाहिँ एकदम राम्रो राम्रो हुँदैछ।
RR Vlogs.
RR Vlog 7 लाई RR Vlog.
RR Vlog 7.
You're watching RR Vlog 7. सबैजनाले हाम्रो भिडियो लाइक गर्नु होला, सेयर पनि गर्नु होला, होइन त?
हेलो एन्ड नमस्ते सबैजनालाई, नयाँ भ्लग स्वागत छ। ए सबैजना सन्चै हुनुहुन्छ होला गाइस। जय विश्वकर्मा बाबा। सो गाइस, म फाइनली गाडीमा आइपुगिसकेँ। अनि आज के छ त गाइस भ्लगमा भन्दाखेरि चाहिँ म देखेन, म स्पेसल, मै हो तपाईँहरूको लागि स्पेसल आज भ्लगमा। आज मलाई नै हेर्नुहोस् तपाईँहरू, अन्त हिजो कसलाई हेरेको थिएँ र। अनि अघि त्यहाँ गेटमा आउँदा आउँदै झन्डै बाटो बिर्सिएछु मैले, एकोहोरो भएर हिँडेर। अब भने लागौँ ड्युटी। मैले धेरै भयो है यो क्यामेरा बाटोमा हिँडेको नदेखाएको है, तर आज पनि नमिल्ला जस्तो भइरहेको, नत्र भने बनाउँदै हिँड्नु मन लागेको थियो मलाई। यसो बाहिर फेरको भ्यू खिच्दै माहौल मिल्दैन कि अब यस्तै हो कहिले कुनै दिन देखाउँला केही छैन, गाडी छ क्यामेरा छ सबै थोक छ, एक दिन टाइम मिलाएर खिचाउन न होइन, तपाईँहरू हेरिदिइहाल्नुहुन्छ। यहाँनिर हिजो राति हात काट्यो, कसरी काट्यो भन्नुहुन्छ भनेदेखि म लगभग हिजो सबै कामहरू सकेर 11 बजीतिर होला सुत्न आँटेको थिएँ रुममा होइन। भित्र कहाँबाट छुचुन्द्रो हो कि मुसा पसेछ, त्यो खेदाउँदा खेदाउँदा गरेँ, त्यसलाई मैले रुमबाट बाहिर निकाल्न पनि सकिनँ, मार्नुको त कुरै छाडौँ होइन, मैले नसकेर यत्रो अब हात पनि काट्यो, म सुतेँ त्यत्तिकै रातभरि त्यसले घात्रा घुत्रो गरेर निन्द्रा बिग्रेर जम्मा 4-5 घन्टा सुत्न पाउनु छ, तैपनि सुत्नै पाइएन भने आज अहिले यस्तो निन्द्रा लागिरहेको छ कि म अहिले अफिसमा आएर खानासाना खाएर गाडीहरू सफा गरेर सुत्न लागेको, फेरि अहिले पानी पर्न थालिसक्यो। फेरि यो ड्रेसअप देखेर यसले त हिजोकै फुटेज हाल्यो कि आज भनेर भन्नु होला होइन, फेरि आज म छुट्टै फुटेज खिचिरहेको छु। जस्ट अब भनेदेखि सुत्नु पऱ्यो, बा निस्किने बेला पो हुन्छ कि सुतौँ सुतौँ दिउँसै, आज त शुक्रबार हो नि त, अनि बेलुका ढिलै सुत्यो नि केही छैन, भोलि बिहान ढिलोसम्म उठ्ने, भोलि पो के गर्ने भन्ने भइरहेछ। दुई दुईवटा गाडीको चाबी छ र पनि म गरिब छु, किन यस्तो हुन्छ है मलाई चाहिँ खास के हो यो कुरो? मजाक थियो यो त, साँच्चीकै म गरिब नै हो, गाडीको चाबी नै भए पनि नभए नि। सो गाइस चाहिँ यहाँ देखिन्न होला राम्रोसँगले, म आएको छु अहिले बिबिसी के न्युजको अफिस हो यो। म फर्स्ट टाइम आएको यहाँ होइन, यति धेरै पानी परिरहेको छ कि गाइस म बाहिर निस्केर यताउता निस्किनै पाएन कि, यस्तो खतरा क्या के हो क्या कुल एरिया क्या यो भन्छ नि। यो कहाँ छ भन्दाखेरि यो चाहिँ यो टङ्गाल भन्छ यसलाई चाहिँ, खास काठमाडौँको टङ्गाल भनेको अब नक्साल गैलधारा समथिङ एरिया, बालुवाटारको साइडपट्टि भनौँ न। अनि यहाँनिर आएको पानी परेर यस्तो बिजोग भएको छैन, मलाई बाहिर निस्किनु छ। एनिवे यस्तो ठाउँहरू छ यहाँनिर होइन, हेर्नु मन थियो तर पानी परेर बिजोग, कसरी निस्किनु होला भनेर। ड्युटी छुट्टी भयो फाइनली गाइज, 6 बजेर 37 मिनट 7 घन्टा लागेको छ। ड्युटी छुट्टी भयो, म हिँडेँ रुमतिर, निन्द्रै पुगेको छैन आज। फेरि गएर खाना बनाएर खाने, एडिट गर्ने, सुत्ने। लालु पाते नुग्यो भुइँतिर। ए क्यामेरा अन पो भइसक्यो म त। सो लाइक गाइस म त रुममा आइसकेँ, मैले तरकारी पनि लिएर आएँ, अब खाना बनाएर खान्छु, भिडियो एडिटिङ गर्छु। भोलि त शनिबार गाइज, के गर्ने किन गर्ने थाहा छैन। सरले चाहिँ बाहिर एक ठाउँ जानु छ आउन त भन्नुहुन्थ्यो, तर म थुप्रो काम छ रुममा, नुहाउने, लुगा धुने, रुम सफा गर्ने, पकाउने, खाने यतात्यता होइन। अब भोलि शनिबार यसो साथीहरूसँग पनि यसो बोल्नुपर्छ, किनकि अरू बेला बोल्नु फुर्सदै हुँदैन, मेरो भएन साथीहरूको नहुन सक्छ, धेरै त बेलुका फेरि ढिलो हुन्छ, दिउँसोखेरि जाउँ भन्दै हुनुहुन्थ्यो, म भ्याउँदिनँ भनेर भन्थेँ, भ्याउँदैन भने त ठिकै छ भनौँ, त्यस्तो त भन्नुहुन्थेन कि क्या हो जस्तो लाग्दैछ अहिले मलाई, किनकि पैसा आउँछ नि त यार, ओभर टाइम एक्स्ट्रा ड्युटी हो नि त भोलि शनिबार त। यो छुचुन्द्रो कहाँ छत्रेको छत्रे गर्दैछ नि, मलाई टेन्सन दिइसक्यो रुममा हिजोदेखिको। सो आजको भ्लग यतितिर व्यस्त गरेँ, कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। आज खासै विक राम्रो भए जस्तो लागेन, अलिक विक नै छ भ्लग, त्यो मलाई थाहा छ, तर कहिले कभी खुसी कभी गम के जति के जति बम भन्थ्यो नि त्यस्तै। So thanks for watching, good night, bye.